भनिन्छ एउटी महिला तब मात्र पूरा हुन्छिन् जब उनी आमा बन्छिन्। तर कुनै कुनै अवस्थामा महिलाहरूले नचाहँदा नचाहँदै पनि उनीहरूको बच्चा खेर जाने हुन्छ। के ती महिलाहरूले गरेको पापको कारणले गर्दा उनीहरूको गर्भ खेर गएको हो त? नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। धनी व्यापारीकी छोरी मीराको गर्भ कसरी खेर गयो, यो सबै कुरा हामीले यसै कथाको पहिलो भागमा सुनिसक्यौं। यदि तपाईहरूले यो कथाको पहिलो भाग सुन्नु भएको छैन भने च्यानलमा गई सुन्न सक्नुहुनेछ। सरसर्ती भन्नुपर्दा पहिलो भागमा भगवान विष्णुले माता लक्ष्मीलाई भन्नुहुन्छ कि आखिर कुन पापले गर्दा महिलाहरूको गर्भ खेर जाने हुन्छ। उहाँले यसै सन्दर्भमा माता लक्ष्मीलाई एउटा प्राचीन धार्मिक कथा पनि सुनाउनुहुन्छ। त्यस कथामा धनी व्यापारीकी छोरी मीराको विवाह एउटा ब्राह्मणसँग हुन्छ। मीराले दाइजोमा धन सम्पत्ति टन्नै ल्याएको हुनाले उनका सासू ससुराले पनि उनलाई देखावटी माया गर्थे। दिन बित्दै जाँदा मीरा गर्भवती हुन्छिन्, तर दुर्भाग्यवश उनको बच्चा खेर जान्छ। त्यसपछि उनकी सासूले उनलाई नराम्रो व्यवहार गर्न थाल्छिन्। पापकै कारणले गर्दा मीराको बच्चा खेर गएको भनेर आरोप पनि लाउँछिन्। मीरा फेरि आमा बन्छिन्, तर यो पालि मीराले मरेको बच्चालाई जन्म दिन्छिन्। त्यसपछि त के चाहियो र, उनकी सासूले उनलाई नराम्रो व्यवहार गर्दै उनलाई विभिन्न प्रकारको लाञ्छना आरोप लगाउँदै घरबाट निकाला गरिदिन्छन्। त्यस्तो हालतमा बिचरी मीरा रुँदै रुँदै एउटा घना जंगलमा आइपुग्छिन्, जहाँ उनले एउटा आश्रम देख्छिन्। उनी त्यहीँ बस्छिन्। एक दिन त्यही आश्रममा एउटा तेजले धपक्क बलेको साधु महाराज आइपुग्छन्। साधु महाराजले मीराको त्यस्तो अवस्था देखेपछि उनको दुःखको कारण सोध्छन्। मीराले आफ्नो सबै कुरा महाराजलाई बेली विस्तार लगाउँछिन्। पहिलो भागको कथा यहीँ समाप्त भएको थियो। अब म तपाईहरूलाई यसै कथाको दोस्रो भाग सुनाउँछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र कमेन्टमा जय मा लक्ष्मी पनि लेखिदिनुहोला। लक्ष्मी माताको कृपा सदैव तपाईहरूलाई प्राप्त हुनेछ। जब मीराले साधु महाराजलाई आफ्नो दुःखको अन्त्य गरिदिनको लागि आग्रह गरिन्, तब साधु महाराजले भने, हे पुत्री, यो त निकै दुःखको कुरा हो, तर तिमी केही पीर नगर। म तिमीलाई केही उपायहरू भन्नेछु जसको कारणले तिमीले एउटा स्वस्थ बच्चालाई जन्म दिन सक्छौ। हे पुत्री, तिमी मेरो साथमा भएको यो गाईलाई आफूसँगै राखेर यसको निकै सेवा गर। गौ माताको सेवा गर्नाले तिमीले उत्तम सन्तानलाई जन्म दिन सक्छौ। अब म तिमीलाई गर्भ धारण गरिसकेपछि के के गर्नुपर्छ भनेर भन्छु। यो सबै कुरा पछि तिमीले गर्भ धारण गरिसकेपछि लागू गर्नु। हे पुत्री, गर्भ अवस्थामा सधैँ भगवानको जप पूजा आजा गर्नुपर्छ। भगवानलाई सम्झिने, भगवानको आराधना गर्ने त्यस्तो स्त्रीको मुहारमा सधैँ खुसी छाएको हुनुपर्छ। गर्भधारण गरेकी महिलाले त्यस्तो कुनै कुरा हेर्नु हुँदैन जसको कारणले मनमा घृणा उत्पन्न हुन्छ। साथै भयानक र डर लाग्ने कथा दृश्य पनि हेर्नु हुँदैन। खराब आचरण भएको व्यक्तिहरूको साथ छोड्नुपर्छ। अब म तिमीलाई सन्तान प्राप्तिको उपाय भन्छु, ध्यान दिएर सुन्नु। हे पुत्री, सन्तान प्राप्तिको लागि कुनै पनि महिलाले रजस्वलाको 4 दिनसम्म आफ्नो लोग्नेसँग शारीरिक सम्बन्ध राख्नु हुँदैन। त्यसो गर्नाले दुराचारी सन्तानको जन्म हुन्छ। रजस्वला भएको पाँचौं दिनको राति सम्बन्ध राख्नाले पुत्रीको जन्म हुन्छ। छैटौं दिन सम्बन्ध राख्नाले उत्तम पुत्रको जन्म हुन्छ। सातौं दिन सम्बन्ध राख्नाले लक्षणकी पुत्रीको जन्म हुन्छ।
आठौं दिन सम्बन्ध राख्नाले बलवान पुत्रको जन्म हुन्छ भने नवौं दिन सम्बन्ध राख्नाले सुन्दर कन्याको जन्म हुन्छ। त्यस्तै गरी दशौं दिन सम्बन्ध राख्नाले विद्वान र श्रेष्ठ पुत्रको जन्म हुन्छ। एघारौं दिन सम्बन्ध राख्नाले सुशील कन्या भने बाह्रौं दिन सम्बन्ध राख्नाले गुणवान पुत्रको जन्म हुन्छ। यदि तिमीले यी सबै नियमहरूको पालना गर्यौ भने अवश्य नै तिमीले उत्तम सन्तानलाई जन्म दिन सक्छौ। हे पुत्री, गर्भ नष्ट हुने विभिन्न कारणहरू छन्, जसमध्ये गर्भ धारण गरेको बेलामा नियमहरूको पालना नहुनु पनि एक हो। साधु महाराजको कुरा सुनिसकेपछि मीराले भनिन्, हे मुनिवर, यो समय मेरो लोग्ने मेरो साथमै छैन। अब यस्तो अवस्थामा मेरो उहाँसँग मिलन कसरी सम्भव होला र? तब साधुले भने, तिमी अहिले नै यो गौमाताको सेवा गर, तिम्रो पति स्वयं यहाँ आउनेछन्। यति भनेर साधु महाराज त्यहाँबाट अन्तर्ध्यान भए। यो देखेर मीरा आश्चर्यचकित हुन्छिन्। उनले बुझ्छिन् कि स्वयं भगवान विष्णु नै साधुको रूपमा दर्शन दिन आउनुभएको थियो भनेर। उनी निकै दत्तचित्त भई गाईको सेवा गर्न थाल्छिन्। बिहान बिहान उठी सधैँ मिठा मिठा घाँस त्यसै गाईलाई खुवाउँथिन्। त्यसपछि उनी भगवान विष्णुको आराधना गर्न थाल्थिन्। उता मीराको लोग्नेलाई सपनामा साक्षात् भगवान विष्णुको दर्शन भयो। सपनामा भगवान विष्णुले मीराको लोग्नेलाई मीरा भएको ठाउँमा जान आज्ञा गर्नुहुन्छ। भोलिपल्ट नै मीराको लोग्ने मीरालाई खोज्दै खोज्दै त्यसै वनमा आइपुग्छ र उनले त्यहाँ आफ्नी पत्नी मीरालाई पनि भेटाउँछ। ऊ आफ्नो पत्नीलाई देखेर निकै खुसी भयो। अब ऊ पनि मीरासँगै त्यसै वनमा बस्न थालेको हुन्छ। केही दिन बितेपछि मीराको महिनावारी सुरु भयो अनि साधु महाराजले भनेको सबै कुराहरूलाई उनले सम्झिँदै उत्तम दिनमा आफ्नो पतिसँग उनले शारीरिक सम्बन्ध राख्छिन्। उसको पतिसँगको मिलनले गर्दा उनी फेरि गर्भवती भइन्। 9 महिनासम्म त्यो गर्भ उसको कोखमा हुर्कँदै गयो। अन्तमा 9 महिनापछि उनले अत्यन्त सुन्दर पुत्रलाई जन्म दिइन्, जसलाई पाएर मीरा र उसको लोग्ने निकै खुसी भए। पुत्र प्राप्तिपछि त्यस गाई पनि त्यहाँबाट अन्तर्ध्यान भयो। पछि उनीहरू तिनैजना आफ्नो घर गए। मीराको सासूले छोरा, बुहारी र नातिलाई देखेर बडो प्रसन्नका साथ उनीहरूको स्वागत सत्कार गर्छिन् र भन्न थाल्छिन्, बुहारी, यो सबै कसरी भयो? कसरी तिमीले सकुशल उत्तम पुत्रलाई जन्म दियौ? तब सोझी मीराले सबै कुरा आफ्नो सासूलाई सुनाइन्। लोभी र कपटी सासूले त्यस चमत्कारी साधुसँग धन सम्पत्तिको माग गर्न भए पनि त्यही स्थानमा जाने निधो गरिन्। केही दिनपछि मीराकी सासू त्यसै वनमा गइन् र चमत्कारी साधुलाई पर्खन थालिन्। उनको मनमा धेरै लोभ लालच थिए। साधु त्यहाँ आए भने निकै अनमोल वस्तुहरू माग्छु भनेर सासू दङ्ग थिइन्। निकै दिन बित्दा पनि साधु महाराज त्यस जङ्गलमा नआएको देखेर मीराको सासूलाई निकै रिस उठ्छ। रिसमा उनी फेरि मीरालाई सराप्न थाल्छिन्, त्यस पापिनीले मलाई उल्लु बनाउन यसो भनेकी होली। त्यसै समयमा त्यहाँबाट एउटा राक्षसनी गइराखेकी थिइन्। मनुष्यको गन्ध र आवाज सुनेपछि राक्षसनीले भनिन्, अरे वाह, आज यस जङ्गलमा मेरो लागि ताजा ताजा भोजन आएको छ। यति भनेर राक्षसनीले मीराको सासूलाई मारेर खाइन्। उता मीरा र उनको लोग्ने कैयौँ दिनसम्म पनि आमा नआएको कारणले चिन्तामा हुन्छन्। मीराको लोग्ने आमालाई खोज्दै खोज्दै जङ्गल पुग्छन्, तर त्यहाँ उसले आमा नभएर आमाको कङ्काल मात्र भेटाउँछ। यो देखेर उनी दुखी हुँदै घर फर्किन थाले।
त्यहाँ अरू मानिसहरूबाट उसले जानकारी पाउँछ कि त्यसै जंगलमा भएकी एउटी भयानक राक्षसनीले मीराको सासूलाई मार्यो भनेर। लोभको कारण मीराको सासूलाई राक्षसनीले मारेर खाइदिए। अब त्यस घरमा मीरा र उसको लोग्ने आफ्नो बच्चाको साथ खुसी भएर बस्न थाल्छन्। यति भन्दै भगवान विष्णुले आफ्नो कथा टुङ्गाउनुहुन्छ र भन्नुहुन्छ, हे देवी, मीराले सम्पूर्ण गर्भधारणको नियमहरू पालना गरिन्, त्यसैले उनले सकुशल स्वस्थ सन्तानलाई जन्म दिइन्। गर्भधारणको विभिन्न नियमहरू हुन्छन् जसको पालना हरेक स्त्रीहरूले गर्भधारण गर्ने बेलामा गर्नुपर्ने हुन्छ। गर्भ खेर जानु पाप होइन। कुनै कुनै अवस्थामा यसलाई कर्मको फल मान्न सकिन्छ जो हरेक मनुष्यले भोग्नु पर्ने हुन्छ।